नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सत्तारूढ दल र संसदको सबैभन्दा ठुलो दल नेपाली काँग्रेसको विषयमा कुराकानी गर्छौँ। नेपाली काँग्रेसका कुरा गर्नुपर्दा केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै काँग्रेसले एउटा प्रतिवेदनलाई पारित गरेको छ। त्यो प्रतिवेदन महामन्त्री गगन कुमार थापाले प्रस्तुत गर्नुभएको प्रतिवेदन हो। हुन त त्यसको पृष्ठभूमिमा जाने हो भनेदेखि महासमिति बैठकमै त्यसलाई प्रस्तुत गरिएको थियो, तर केन्द्रीय कमिटीमा त्यसलाई केन्द्रीय समिति बैठकमा ल्याउने भनेर त्यो समयमा निर्णय भएको थियो र अहिले केही चरणको छलफलपछि महामन्त्रीको त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। त्योभन्दा अगाडि विभिन्न पदाधिकारी बैठक, पूर्व पदाधिकारीहरूको बैठक पार्टी सभापतिले राख्नु भएको थियो। अन्ततः त्यो पारित भएको छ। त्यो पारितपछि अब एउटा तरङ्ग कङ्ग्रेसभित्र के छ भने अब आउने निर्वाचनदेखि कङ्ग्रेस एक्लै चुनाव लड्ने भन्ने एकातिर छ भने अर्कोतर्फ यो निर्णय र त्यो साङ्गठनिक प्रतिवेदनले अब कङ्ग्रेसको सङ्गठनलाई कसरी मजबुत बनाउँछ त्यो पनि अर्को एउटा विषयवस्तु रहेको छ। अब अहिले ठुला दलहरू एक्ला एक्लै चुनाव लड्ने भनेर भनिरहेको बेलामा यो कुरा कतिको सान्दर्भिक छ अथवा यसको व्यवहारमा यो लागू हुन कतिको सक्छ, यो पनि अर्को एउटा प्रश्न चिन्ह छ। यो पनि आज हामी कुराकानी गर्छौँ। यी विविध विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ नेपाली काँग्रेसका नेता, नेपाली काँग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ र पार्टीको पार्टी अध्ययन स्रोत केन्द्र विभागका प्रमुख पनि हुनुहुन्छ अजयबाबु शिवाकोटी स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ शिवाकोटी सर।
हस्, धन्यवाद यहाँलाई।
अब किन धेरै अरू कुराकानी गरिरहने, सुरुमा हामी महामन्त्रीको जुन प्रतिवेदन थियो, साङ्गठनिक प्रतिवेदन भनिएको थियो, त्यो पारित भयो, सर्वसम्मतै पारित भयो होइन? त्यो
हजुर, सर्वसम्मतले पारित भयो।
गगन थापाको त्यो प्रतिवेदन महामन्त्रीको रूपमा भन्दा पनि गगन थापाको प्रतिवेदन हो, कहाँ पास गर्नुहुन्छ र भन्ने लाइनबाट पनि एक समूहको कङ्ग्रेसकै नेताहरू लागिरहेछन् भन्ने जस्तो सुनिन्थ्यो। अन्तत सर्वसम्मतले पारित भएको छ। कसरी सर्वसम्मत जुट्यो र यो पारित हुनुको पृष्ठभूमि के छ?
नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठकमा महासमिति बैठक हुनु अगाडि महामन्त्रीले पेश गर्नुभएको त्यो डकुमेन्ट हो साङ्गठनिक प्रतिवेदन। त्यतिन्जेलसम्म महामन्त्रीको डकुमेन्ट थियो, तर त्यसपछि केन्द्रीय समितिले पारित गरेर लिएर गइसकेपछि त्यो महामन्त्रीको होइन, त्यो केन्द्रीय समितिको डकुमेन्ट हो। केन्द्रीय समितिको डकुमेन्ट महासमिति बैठकमा पेश भयो। महासमिति बैठकमा केही कुराहरू महासमिति सदस्यहरूले त्यहाँ राख्नुभयो, त्यसलाई समेत एकोमोडेट गरेर यसलाई परिमार्जनसहित पारित गर्ने भनेको। त्यो मात्र होइन, अब और उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको, केन्द्रीय समितिमा प्रस्तुत गर्नुभएको र ती केन्द्रीय समितिले उहाँ पेश भएको त्यो जुन डकुमेन्ट छ नीति तथा कार्यक्रम सम्बन्धी।
हो।
अर्को राजनीतिक प्रतिवेदन थियो, महामन्त्रीले केन्द्रीय समितिमा पेश गरेर केन्द्रीय समितिको डकुमेन्ट महासमितिमा पेश भएको विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको डकुमेन्ट थियो राजनीतिक प्रतिवेदन। र यो तेस्रो चाहिँ साङ्गठनिक प्रतिवेदन। यो प्रतिवेदनहरू तिनटै त्यहाँ पेश भएको छ र त्यहाँ जे जति सुझावहरू आएका थिए त्यो सुझावहरूका आधारमा त्यसलाई पनि एकोमोडेट गरेर परिमार्जन चाहिँ संशोधन गर्ने भनिएको थियो। त्यो छलफलबाट त्यसरी सुझावसहित पारित गर्ने भनिसकेपछि त्यहाँ हलबाट त्यो पारित भयो। केन्द्रीय समितिमा फेरि आयो। केन्द्रीय समितिमा केही लामो समयपछि छलफल भयो, यद्यपि त्यो महासमिति बैठक सकिएको। महासमिति बैठकले जुन पारित गरेर पठाएको थियो त्यसलाई केन्द्रीय समितिमा फेरि लामो छलफलपछि यसमा केही विषयहरू चाहिँ थपघट गर्नुपर्छ भन्ने खालको आशयहरू त्यहाँ आएका थिए। यद्यपि केही विषयहरू घटनाक्रमले परिस्थितिहरू फेरिएका थिए, त्यो फेरिएको अवस्थामा त्यसलाई केही महामन्त्री स्वयंले नै यसको आफैले केही सुधारेर लिएर आइसक्नु भएको थियो। किनभने हिजो हामी त्यतिखेरसँग गठबन्धनका बारेमा हाम्रा केही प्रिपोल एलायन्स गर्ने नगर्ने बारेमा महामन्त्रीले केन्द्रीय समितिमा पेश गरेर त्यो डकुमेन्ट हलमा महासमितिको बैठकमा पेश भएको थियो। त्यसका सन्दर्भमा त्यसपछि लगत्तै जुन सरकार परिवर्तन भयो, माओवादीसँगको हाम्रो सहकार्य पनि टुङ्गियो। त्यसरी आउँदै गर्दा त्यो परिस्थितिलाई फेरि त्यहाँबाट त्यसको बारेमा एउटा थप टिप्पणी गर्न जरुरी थियो। त्यो अहिलेको महासमिति बैठकमा
त्यो महासमितिको बैठकमा जुन प्रतिवेदनहरू आए, जस्तो पार्टी उपसभापति पूर्णबहादुर खड्का त्यतिखेर मन्त्री पनि हुनुहुन्थ्यो, उहाँको प्रतिवेदन, महामन्त्रीको प्रतिवेदन, खास माओवादीका नेताहरूले हामीसँगै पनि यही कार्यक्रममा भने त्यो खालको कङ्ग्रेसका प्रतिवेदनले कङ्ग्रेसप्रतिको हाम्रो अविश्वास बढ्या हो भनेर त्यो समयमा पनि भनेको थियो नि भन्न त।
होइन, एउटा पार्टीले अर्को पार्टीका बारेमा यद्यपि हामीले विगतमा कम्युनिस्ट पार्टीहरूले भनेको जस्तो हाम्रो वर्गशत्रु, हाम्रो दुश्मन पार्टीको रूपमा, दुश्मन शक्तिको रूपमा भनेर जसरी काङ्ग्रेसलाई भन्थे, त्यस्तो हाम्रो व्याख्या विश्लेषण केही पनि थिएन, टिप्पणी केही पनि थिएन। यद्यपि हाम्रो यो कालखण्डमा यो विगतका कुराहरूलाई समीक्षा गर्ने क्रममा विगतमा माओवादी द्वन्द्वका कुरा, त्यसपछि माओवादीहरूलाई हेर्ने दृष्टिकोण, यी घटनाक्रमहरूसँग हाम्रा पार्टीका साथीहरूको त्यहाँभित्रको पीडाका कुराहरू त त्यसमा चाहिँ समीक्षा नगर्ने, त्यसमा त्यो कुराहरू नलेख्ने हो भने एउटा पार्टी हुनुको नाताले त्यो पार्टीको अस्तित्वमाथि पनि प्रश्न उठ्ने कुरा थियो। त्यसकारण यो जे लेखिएको थियो त्यसमा धेरै हीनताबोध राख्नुपर्ने कुरा केही पनि थिएन।
होइन, मैले तपाईँले अहिले यो कसरी पारित भयो त्यो बताउनु थियो, मैले मात्रै अलिकति के जोडेँ भने तत्कालीन समयमा सँगै सहयात्रा गरिरहेको एउटा दलले हामीहरूको जनयुद्धको विषयलाई यस्तो भन्यो अनि त्यसले हामीलाई अविश्वास पैदा भयो।
तर मैले
अनि चुनावमा चाहिँ सँगसँगै अस्ति भर्खर चुनाव लडेर हामी एउटै गठबन्धनमा छौँ, अब चाहिँ गठबन्धन विरोधी यिनीहरूले कुरा गरे, यसले हाम्रो चाहिँ चित्त दुखायो भनेर माओवादीका नेताहरूले त्यतिखेर भन्नुहुन्थ्यो।
होइन, त्यो त चुनाव गरेर आइसकेपछि, गठबन्धन नै गरेर आइसकेपछि त्यो गठबन्धनकै बारेमा तपाईँलाई त्यतिखेर पनि हामीले गठबन्धनका बारेमा प्रष्टसँग भनेकै थियौँ। एउटा विशिष्ट राजनैतिक परिस्थितिमा संविधान रक्षाका लागि नेपाली काङ्ग्रेसले निर्वाचन अगाडि गठबन्धनको नेतृत्व गर्नु पर्यो, यो हामीले त्यतिखेर पनि भनेकै हो। गत निर्वाचन नेपाली काङ्ग्रेस 5 वर्षलाई गठबन्धनसहित मत मागेकाले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलहरूसँग सम्झौता बमोजिम राजनीतिक इमान्दारी प्रदर्शन गर्नुपर्छ भन्नेमा हामी सचेत थियौँ। भनेको मतलब यद्यपि निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित नीति तथा कार्यक्रम बनाएर सरकार संचालनलाई अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुन सक्छ र भन्ने कुरा नेपाली काँग्रेस ठान्दछ। अत नेपाली काङ्ग्रेसले तात्कालिक परिस्थिति र आवश्यकता अनुसार संविधान बमोजिम सरकार बनाउनका लागि अन्य दलसँग तालमेल र सहमति गर्नेछ, त्यसका लागि पहल कदमी लिनेछ भनेर यो यति ब्याकग्राउन्ड कुरा गरिसकेपछि हामीले विगतमा गरेको चाहिँ गठबन्धनका लागि गरेको निर्णयका बारेमा पनि हामीले यहाँ भनेका छौँ, एउटा विशिष्ट राजनीतिक परिस्थितिको कुरा उल्लेख गरेका छौँ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतान्त्रिक नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै नेपाली काँग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्य, शुभेच्छुक तथा समर्थक आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्छ, हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काँग्रेस चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ भनेर हामीले यो कुरा उल्लेख गरेको थियो, त्यो बेलामा भनेको थियौँ।
त्यो बेलामा पनि भने हो।
भन्ने मतलब यो त कुनै हामीले त्यतिखेर गठबन्धनलाई धोका दिनको लागि गरेको,
त्यो चाहिँ थिएन, मात्र उहाँहरूको परिभाषा त्यो थियो, त्यो
हामीले गठबन्धनबाट चाहिँ गठबन्धनप्रति कमिटमेन्ट जे जे हामीले हिजो गरेका छौँ त्यसको 5 वर्षको लागि हामीले धोका दिन खोजिरहेका छैनौँ भन्ने यो कमिटमेन्ट यहाँ थियो।
एकदमै उहाँको प्रतिक्रिया त्यो थियो।
अब यति हुँदाहुँदै पनि
मैले अब आज त्यो परिस्थितिवश कुरा निस्केको भएर त्यो कुरा गिन्ने, त्यो कुरै सकिसक्यो, त्यो गठबन्धनै टुटिसक्यो, सरकारै परिवर्तन भइसक्यो है।
हो त्यही कुरालाई पनि अहिले नयाँ जुन हाम्रो
अब यहाँनिर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के थियो भने गठबन्धन चुनावमा गर्ने कि नगर्ने भन्ने विषयमा यो महासमिति बैठकमा यो प्रस्तुत भएर यो निर्णय हुँदाखेरि पनि कङ्ग्रेसको जुन अब बाहिर भनिन्छ, जुन संस्थापन पक्ष भनिन्छ, नयाँ पुस्ताहरू भनिन्छ होइन, संस्थापन पक्ष चाहिँ अलिकति गठबन्धन गर्ने कि नगर्ने अहिले भन्ने विषय होइन त्यो चुनावमा सोचौँला भनेर पार्टी सभापतिले पनि कतिपय बाहिर भनिरहनु भएको जस्तो सुनिन्थ्यो। संस्थापन पक्ष चाहिँ अलिकति गठबन्धनको विषयमा अहिले निर्णय नगरिहालौँ भन्ने लाइनमा देखिया जस्तो देखिन्थ्यो र गगन थापा लगायतका महामन्त्रीहरूको अरू अरू कतिपय पदाधिकारीहरू चाहिँ होइन अहिले नै डिक्लेयर गर्नुपर्छ भन्ने लाइन जस्तो देखिन्थ्यो। त्यस कारणले गर्दा यो समितिबाट यसरी सर्वसम्मत रूपमा पारित हुन्छ कि हुँदैन भन्ने जुन प्रश्न थियो, पारित चाहिँ कसरी हो, त्यो बिन्दुसम्म सबैजना कसरी आइपुगे एकमतले भन्न खोजेको मैले।
होइन यो चाहिँ महामन्त्रीहरूले यसमा पार्टी सभापतिलाई पनि कन्भिन्स गर्नुभयो, महामन्त्रीहरूले केन्द्रीय कार्य समितिमा पनि एक लेभलमा आफ्नो हिसाबले उहाँले प्रेजेन्टेसन जे थियो त्यसमा उहाँहरूले कन्भिन्स गर्नुभयो। सभापति यसमा कन्भिन्स भयो। खास गरी सभापतिलाई केही चाहिँ पार्टीकै नेतृत्व तहका केही अग्रज तथा साथीहरूले यसमा होइन यो त तात्कालिक यो रणनीतिक विषय हो, तत्कालीन अवस्था गर्ने विषयहरू, यसमा निर्णय गर्नु हुँदैन भन्ने खालको कन्भिन्स गर्ने प्रयास भइरहेको थियो। तर सभापतिले महामन्त्रीहरूले भनेको कुरालाई यसमा स्वीकार्नुभयो, त्यस कारणले पनि यो एउटा अवस्थामा पुग्यो। होइन भने केन्द्रीय कार्य समितिको अहिले पछिल्लो यो अस्ति भर्खर सकिएको केन्द्रीय कार्य समितिको बैठकपछि निर्णय सार्वजनिक गर्ने क्रममा यी भित्र पढेर सुनाइएको छ यो विषय यस्तो, जस्तो हाम्रो केन्द्रीय कार्य समितिको यो उसका सन्दर्भमा गरेको निर्णय तपाईँलाई सुनाउँछु म।
एकदम।
यो पार्टीले यो खास गरी प्रिपोल एलायन्सका सन्दर्भमा विगतमा पार्टीले विशेष राजनीति, अघि पनि एउटा तपाईँलाई सुनाएँ, त्यसैको सन्दर्भमा ठेकेको छ। विगतमा पार्टीले विशेष राजनीतिक परिस्थितिमा अन्य दलहरूसँग निर्वाचन पूर्व गठबन्धन गरेर निर्वाचन लडे तापनि नेपाली काँग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्दछ। हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली काँग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित गर्नेछौँ। हामी भविष्यमा हुने आवधिक निर्वाचनहरूमा आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काँग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। यो निर्णय छ, यो पढेर सुनाइएको छ। निर्णयको त्यो माइन्युट भएपछि लास्टमा निर्णय पढेर सुनाउने क्रम यो पढेर सुनाएको छ। यद्यपि यो निर्णय पढेर भित्र सुनाइए पनि यो सबै निर्णय चाहिँ त्यो निर्णयको त्यो जतिवटा हाम्रो चाहिँ निर्णय भनेर बाहिर आउँछ, यो त प्रिन्ट भएर छापेर आउने हो। यो जुन छ नेपाली काँग्रेसको महासमिति बैठकमा प्रस्तुत साङ्गठनिक प्रस्ताव छ, यो महामन्त्रीले प्रेस गरेको यो त किताबमा छापेर आउँछ पछि। तर अहिले चाहिँ त्यो निर्णयमा त पार्टीले जारी गरेको त्यो प्रेस विज्ञप्ति त यो त सबै लेखेर आउँदैन। तर त्यो निर्णयबाट बाहिर आउँदै गर्दा जसरी मिडियालाई ब्रिफिङ भइरहेको थियो त्यही बेला नै पनि यो अहिले पनि यो रणनीति हो यो हो भन्ने खालको आइरहेको हुनाले पनि
त्यही त सरले अलिकति कुरा निकाल्नुभयो। मैले त्यो दिन बेलुका अब म व्यक्तिगत रूपमा समाचार पनि भन्छु एपी वानमा, बेलुका हामीले न्युज पढाएको थियौँ, मै थिएँ एङ्कर। पार्टीका प्रवक्ताको त्यो हाउभाउ, उहाँको शैली, उहाँको जुन बडी ल्याङ्ग्वेज थियो, होइन ठुलो पार्टी हो, ठुलो पार्टीले एक्लै चुनाव लडेर जित्न त जो पनि चाहन्छ, हामी पहिला पनि चाहन्थ्यौँ अहिले पनि चाहन्छौँ भन्ने लाइनबाट उहाँले मतलब त्यो यसरी यो लाइनमा पारितै भइसक्यो भन्दा पनि त्यसरी ब्रिफिङ गर्नुभएको थियो कि त्यहाँनिर। त्यसकारण पनि मिडिया अलिकति के हो यो भन्ने थियो। त्यो सँगसँगै अब त्यही दिन तपाईँले पनि ब्रिफिङ गर्नुभएको थियो अर्को विषयमा, त्यो पनि हामीले प्रस्तुत गरेका थियौँ। मतलब यसरी पारित भइसक्दा पनि संस्थापन पक्ष चाहिँ कता कता त्यसलाई सार्वजनिक रूपमा एकदमै कङ्ग्रेसले यो निर्णय गर्यो भनेर इज्जतका साथ किन बोल्न सकिरहेको छैन भन्ने त्यो प्रश्न हो कि होइन?
होइन, त्यही यो लघुता भाषाबाट चाहिँ अब केही साथीहरू किन यो गुज्रिरहनु भएको छ मैले पनि बुझ्न सकेको छैन। तर नेपाली काँग्रेस पार्टीको एउटा सदस्य हुनु नाताले, नेपाली काँग्रेस एउटा देशको सबभन्दा पुरानो ठुलो पार्टी भएको नाताले र त्यसको सदस्य भएको नाताले हामी छुट्टै आइडियोलोजीबाट यो पार्टी स्थापित भएको, हाम्रा अग्रजहरूले पूर्वजहरूले स्थापित गरेको पार्टी, त्यो पार्टीमा हामी काम गरिरहेका छौँ। हामी आफै आफ्नो बलबुतामा सरकार बनाउन चाहन्छौँ, सरकार बनाएर डेलिभरी गर्न चाहन्छौँ भन्ने कुराबाट थोरै पनि डेभिएट हुनु भनेको हामी आफै स्खलित हुनु हो। त्यसैले यो कुराबाट किन साथीहरू यो निर्णय गर्दै गर्दा यो त यसको त अनरसिप लिएर अगाडि बढ्नुपर्ने, फेरि केन्द्रीय कार्य समितिमा कुनै नोट अफ डिसेन्ट लेखेर यसको बारेमा फरक राय बजाइएको पनि छैन, फरक मत राखिएको पनि छैन।
त्यही त, त्यही त,
तर हामी आफ्नै चुनाव चिन्ह रुखमा नै मत हाल्न, आफ्ना चाहिँ शुभेच्छुकहरूलाई मतदाताहरूलाई रुखमा मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ र त्यसका लागि हामी लाग्नेछौँ होइन। सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास लिएर नेपाली काँग्रेस एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित गर्नेछौँ भन्ने कुरा त यो त एउटा गर्वको साथ भन्ने विषय हो नि त। तर यसमा किन साथीहरू अप्ठ्यारो मानिरहनु भएको छ? पार्टीको केन्द्रीय समितिले गरेको निर्णय छ, महासमिति बैठकमा पेश गरिएको डकुमेन्टमा महासमितिका सदस्य साथीहरूले दिएको सुझावको आधारमा यो पास गरिएको छ। आम चाहिँ नेपाली काँग्रेसका शुभेच्छुक मतदाताहरूको भावनालाई सम्बोधन गरिएको छ। यति हुँदाहुँदै पनि के कुरामा किन म भोलि एक्लै गएर चुनाव जित्दिनँ भन्ने त्यो लघुताभास हो कि होइन भने यसमा फाइट गर्दाखेरि कहिलेकाहीँ लडिन्छ, जितिन्छ, हारिन्छ, फरक कुरा हो। तर फाइट गर्न जानु अगाडि नै मसँग चाहिँ त्यो पहिले हारको मानसिकताबाट किन जान खोजिरहनु भएको छ साथीहरू थाहा छैन, तर
अब हुन त कङ्ग्रेसले यो निर्णय गरेको छ, सबै कङ्ग्रेसकै नेता कार्यकर्ता हुनुहुन्छ, कङ्ग्रेसका शुभेच्छुकहरू हुनुहुन्छ, तर पनि यो जुन सोच आयो यसलाई औपचारिक रूपमा पारित गर्यो कङ्ग्रेस पार्टीले र यसरी लेखेर यो चिज आइसकेको अवस्थामा अब यसमा भनिएको छ कङ्ग्रेसलाई चाहिँ बहुमत ल्याउने पार्टीको रूपमा अगाडि बढाउने भनेर, होइन, पुनर्स्थापित गरेर अगाडि बढाउने भनेर।
पुनर्स्थापित गर्नेछौँ
त्यो शब्द त असाध्यै मिठो छ, सुन्दा मजा पनि आउँछ कङ्ग्रेसी सबैलाई, तर त्यसको अगाडि चुनौती त ठुलो छ नि होइन, एकदमै ठुलो चुनौती छ।
हो।
त्यो दिशामा चाहिँ कङ्ग्रेसले के गरेको छ त? त्यो यो छलफलमा त्यसबारेमा पनि केही छलफल भयो कि निर्णय पनि भएको छ कि कङ्ग्रेसले कसरी अब अगाडि बढाउने यो गोल प्राप्त गर्नको लागि भनेर?
अब अहिले वास्तवमा हाम्रो नेपाली काँग्रेसको मतहरूलाई हेर्ने हो भने पहिलाको भन्दा पपुलर मतहरू पनि घटेको छ। हामी यद्यपि संसदमा ठुलो दल छौँ, तर ठुलो दल हुँदै गर्दा एउटा परिस्थितिमा हामी ठुलो दल बनेका छौँ। हिजो पनि ठुलो दल पनि भएको थियौँ, सेकेन्ड दलको रूपमा पनि हामी काम गरिरहेको थियौँ। तर अबको दिनमा पनि अहिलेको यो जुन हाम्रो पोजिसन छ यसलाई कायम राख्नका लागि पनि हामीले धेरै काम गर्नुपर्ने छ। एउटा आम नागरिकलाई हामी हुनुको नाताले हाम्रो किन नेपाली काङ्ग्रेसलाई मत हाल्ने भन्ने कुराको पहिलो कन्भिन्स गर्न जरुरी छ। त्यो भनेको मतलब सर्भिस डेलिभरीमा अहिले सरकारमा रहेका हाम्रा मन्त्रीहरूले कसरी काम गर्छन् त्यो आम नागरिकले हेरिरहेका छन्, त्यसमा हामीले फरक ढङ्गले प्रस्तुत हुनुपर्ने छ एक। दोस्रो, पार्टी हुनुको नाताले हाम्रा मानिसहरू जो सरकारमा छन् उनीहरूले गर्ने डेलिभरी त हेरिरहन्छन्, तर सँगसँगै हामीले लिने नीतिगत कुराहरू, हामीले लिने नीति कस्तो छ, त्यसका आधारमा कार्यान्वयनमा कसरी त्यो डेलिभरी भइरहेको छ भन्ने कुरा हेर्न चाहन्छन्। यो तेस्रो कुरा चाहिँ यो मतलब आम नागरिक अहिले जुन खालको निराश देखिरहेको छ, खास गरी त्यो निराशा चाहिँ आजको दिनमा थपक्कै कहीँबाट ल्याएर सपट्टि हालिदिएको होइन नि त। त्यो निराशा भनेको त्यो निराशा एकपछि अर्को थपिँदै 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 गएर त्यो निराशाको पुञ्ज जस्तो बनिरहेको छ। आज मान्छेहरू देशभित्र बस्ने भन्दा पनि 12 प्लस गरिसकेपछि कि चाहिँ युरोप अमेरिकाको सपना देखिरहेको छ, अस्ट्रेलियाको, होइन भने खाडी राष्ट्रमा भए पनि जाउँ भन्ने खालको त्यो मत बनिरहेको छ। त्यो निराशालाई आशामा रूपान्तरण गर्न पनि हामीले काम गर्नुपर्नेछ। हामी आजको दिनमा विकास निर्माणको कुराहरू गाउँ गाउँमा पुगेको छ, तर गाउँहरू रित्तिँदै गएको छ। हिजोको दिनमा यो अवस्था थिएन। हामी एसएलसी दिएर पढ्न काठमाडौँ पढ्न आउँदै गर्दाखेरि पनि हामी चाहिँ बस चढ्नका लागि घन्टौँ लाएर आउनुपर्ने थियो। आज गाउँ गाउँमा घर घरमा चाहिँ गाडीहरू पुग्ने अवस्था बनेको छ। खानेपानीको सडकको सञ्जालहरू देशैभरि पुगेको छ। यद्यपि त्यो सडक विस्तार गर्ने क्रममा त्यसले अरू विकृतिहरू पनि ल्याएको छ, त्यसको विनाशको अर्को एउटा कारक पनि बनेको छ, त्यो अर्को छ।
त्यो छुट्टै बहस हो।
तर हाम्रो विकासको जुन हामीले जे यसको हामी विकासका मानकहरू भनेर भन्छौँ ती आज गाउँ गाउँमा त्यो पुगिरहेको छ, तर गाउँ खाली भइरहेको छ, सहरहरू खाली भइरहेको छ, युवाहरू देशभन्दा बढी विदेशमा भेट्टाइन थालेको छ। यो अवस्थामा हामीले त्यो गाउँमा रहेको अथवा गाउँमा हुनुपर्ने शक्तिलाई
होइन, वस्तुस्थिति त त्यही हो, एकदमै जगजाहेरै छ त्यो कुरा।
हो
मेरो भनाइ चाहिँ के भने अब 84 सालमा कङ्ग्रेसले यो निर्णय गरे अनुसार एक्लै चुनाव लड्ने र बहुमत ल्याउन कङ्ग्रेसले गर्छ के त्यो अस्त्र चलाउँछ कि बहुमत कङ्ग्रेसले ल्याउँछ, प्रश्न चाहिँ त्यो हो।
होइन, त्यो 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 चाहिँ यो जादुको छडी जस्तो ठ्याक्कै यो अस्त्र चलाएर हुने खालको होइन। यो त मान्छेको मनमा बसाउन सक्नुपर्छ। पार्टीलाई, पार्टीको लिडरसिपलाई अथवा लिडरसिपको त्यो छविलाई मान्छेको मनमा बसाउन सक्नुपर्छ। यसका लागि चेन्जेसहरू मान्छेले पेरियोडिक रूपमा चेन्जेसहरू खोज्छ। हो, त्यो पेरियोडिक चेन्जेसहरूका लागि हाम्रो नेतृत्व परिवर्तन हुनु जरुरी छ। यद्यपि यसपाला चाहिँ दोस्रो पटक उहाँ सभापति भइसक्नु भएको छ, सभापति देउवाज्यू, यसको ठाउँमा नयाँ नेतृत्व आउनुहुन्छ। र नयाँ नेतृत्व हामी चाहिरहेका छौँ, नयाँ युवा पुस्ताको र समयको चेतलाई बुझ्न सक्ने, समयको परिवर्तनको त्यो चेतलाई बुझ्न सक्ने, आम नागरिकको त्यो मनोभावलाई बुझ्न सक्ने नेतृत्व हामी चाहिरहेका छौँ। त्यस्तो खालको नेतृत्व जसले मनमा, नागरिकको मनमा बस्न सक्छ, उसले त्यो आवेग, समयको त्यो आवेगलाई पनि बुझ्न सकोस्, समयको त्यो होइन मतलब हुन्छ नि त्यो गतिलाई पनि बुझ्न सकोस्, त्यो खालको नेतृत्व ल्याउन सक्ने एउटा त्यो हुनुपर्छ एक। दोस्रो, हामी अहिले सङ्गठनमा थुप्रै काम गर्न जरुरी छ। सङ्गठनमा हामी सिरियसली तल्लो तहमा, ग्रासरुट लेभलमा, भुइँ तहमा हामीले काम गर्न सकेनौँ र त्यो सङ्गठनमा काम गरिरहेका तल्लो तहका भुइँ तहका कार्यकर्तालाई हामीले कन्भिन्स गर्न सकेनौँ भने आम नागरिकलाई कन्भिन्स गर्ने हाम्रो सबभन्दा माध्यम को हो त? त्यही भुइँ तहमा काम गर्ने कार्यकर्ता हो त। त्यसैले आम नागरिक तहलाई कन्भिन्स गर्नु अगाडि आफ्नै कार्यकर्तालाई कन्भिन्स गर्न जरुरी छ। आफ्नै कार्यकर्तालाई त्यसमा ऊर्जाशील बनाएर, मोटिभेट बनाएर, त्यहाँ प्रेरित बनाएर, उत्प्रेरित बनाएर त्यहाँ पुर्याउनु जरुरी छ। त्यसका लागि पार्टीले अहिले भर्खरै यो केन्द्रीय समिति बैठकपछि हामीले 100 दिने अभियान घोषणा गरेका छौँ। त्यो 100 दिने अभियान लिएर अब यो असोजबाट हाम्रो देशैभरि चाहिँ प्रतिनिधिहरू नेपाली काँग्रेसको केन्द्रीय समितिमा रहेका अग्रज तथा केन्द्रीय समितिमा रहेका केन्द्रीय सदस्य साथीहरू उहाँहरू जानुहुन्छ, हामीहरू जान्छौँ। त्यसै गरी पार्टीका भातृ संस्था तथा शुभेच्छु संस्थालाई चलायमान गराउन यो वर्षभित्र हामीले सबै महाधिवेशनहरू सम्पन्न गर्ने भनिरहेका छौँ, जसको महाधिवेशन भएको छैन। 82 साललाई हामीले पुरै पार्टी सङ्गठनमा नै खर्च गर्नेछौँ र 82 सालमा महाधिवेशन सम्पन्न गर्ने, पार्टीको आफ्नै महाधिवेशन पनि छ। त्यो 82 सालमा विधानअनुसार हामीले यसपाला उल्लेख पनि गरेका छौँ, विधानअनुसार महाधिवेशन पनि गराउनेछौँ। जसले भातृ तथा शुभेच्छु संस्थाको महाधिवेशन सकेपछि हामी हाम्रो महाधिवेशन गराउनेछौँ, त्यहाँबाट फ्रेस नयाँ नेतृत्व ल्याएर 84का लागि हामी तयारी गर्दैछौँ।
ओके, अब यो साङ्गठनिक प्रतिवेदन पारित भइसकेपछि गगन थापा लगायतको कङ्ग्रेसको महामन्त्री, गगन थापाको सपोर्टर, गगन थापा जस्तो युवा हुनुपर्छ भन्ने एउटा जुन जमात छ, होइन रोक्नुपर्छ उनीहरूलाई, हामीहरू हौँ भन्ने जुन अर्को एउटा जमात पनि कङ्ग्रेसभित्र देखिन्छ, यसले चाहिँ के पुष्टि गर्छ? वैचारिक रूपमा पनि गगन थापा पक्षधर भनौँ अथवा त्यसरी त नभनौँ, गगन थापाहरू लगायतका युवाले उठाएको विचार पनि कङ्ग्रेसले औपचारिक रूपमा यसरी पारित गरेर जुन आएको छ, गगन थापा र गगन थापालाई सपोर्ट गर्नेहरू अझ बलियो भएको हो कङ्ग्रेसभित्र? अब
तपाईँ आजको दिनमा सोच, विचार अथवा एजेन्डाको रूपमा पार्टीहरूमा जे जे कुरा प्रिभेल भएर आएको छ त्यसलाई हेर्ने हो भने पनि तपाईँको हिजोको दिनमा सडकमा गणतन्त्रको नारा लगाउँदै गरेको अवस्था होस् अथवा अहिले प्रिपोल एलायन्सको विषयमा पार्टी यो प्रिपोल एलायन्स गर्नु हुँदैन भन्ने पक्षमा पुग्ने विषय होस्, महासमिति बैठक हुँदै यो केन्द्रीय समितिले पारित गरेको विषय होस्। मैले विद्यार्थीकालमा चाहिँ यद्यपि त्यो विषय सडकमा आउनु अगाडि यो विषयहरू सामाजिक मुभमेन्टको रूपमा यो उठिरहेको थियो, तर त्यसलाई राजनीतिक रूपमा त्यो विषय उठान गर्दै गर्दा गणतन्त्रको विषय त्यो पार्टीमा त्यो बेला उठाउने कति जटिल थियो, यद्यपि त्यो कति खप्की खानु पर्यो, कति आरोपित हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। त्यो बेलादेखि गगन थापाले उठाएको त्यो विषय र अहिले तपाईँको निर्वाचन पूर्व गठबन्धन गर्नु हुँदैन भन्ने विषय अहिले पनि अनेक आरोप लाग्यो, सरकार छोड्दै गरेको माओवादीले त्यो भन्ने अवस्था बन्यो, पार्टीभित्रको एउटा तब्काले पनि माओवादीलाई बिच्काउने यो ल्याएको भन्ने आरोप समेत लाग्दै गर्दा, तर त्यसलाई एवं रीतिले पार्टीको माथिल्लो लेभलदेखि तल्लो तहसम्म कन्भिन्स गर्दै यहाँसम्म ल्याउनु भनेको महामन्त्रीको एजेन्डा त प्रिभेल गरिरहेको छ नि त। महामन्त्रीको एजेन्डा त यहाँ त एकपछि अर्को गर्दै पार्टीमा त्यसलाई पार्टीले अपनाइरहेको छ नि त। भन्नु मतलब यो सबै कुराहरू पार्टीमा आइडिया जसको प्रिभेल भइरहेको छ, नेतृत्वमा पनि उसले कुनै न कुनै समयमा भनेको मतलब आजको दिनमा महामन्त्री भएको मान्छे भोलि 15मा पार्टी सभापतिको उम्मेदवार हुन अथवा पार्टी सभापतिको उम्मेदवार हुँदै गर्दा यसरी यसरी यो हामीले यसरी वैचारिक रूपमा पार्टीलाई यहाँसम्म पुर्याएका छौँ, अब यसलाई साङ्गठनिक रूपमा नेतृत्व गर्न चाहन्छौँ भन्दै गर्दा यसमा अप्ठ्यारो मान्नुपर्ने अथवा यसमा चाहिँ फरक मत राख्नुपर्ने, खास गरी नेतृत्वमा प्रतिस्पर्धामा गर्न आउने चाहनेहरूले यो खालको फरक मत राख्नु स्वाभाविकै होला। तर एउटा कार्यकर्ताको तहको व्यक्तिको हैसियतले अथवा त्यो पार्टी राम्रो होस् भन्न चाहने कुनै पनि काङ्ग्रेसका कार्यकर्ताले यसमा फरक मत राख्नु पनि मैले कुनै आवश्यकता देख्दिनँ, कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था पनि होइन।
ओके, अब यो त परिस्थितिले देखायो, तपाईँले उदाहरण पनि दिनुभयो, गणतन्त्र जतिखेर गणतन्त्र कुरै हुन मुस्किल थियो त्यो बेलादेखि गगन थापाले गर्दै आइरहेको कुरा र अहिले यो पारित हुने बेलासम्ममा पार्टीले त्यसलाई अपनत्व गरेको छ, यसलाई वैधानिक रूप दिएको छ, त्यसले पनि धेरै कुराको पुष्टि गर्छ। तर यो सरकार परिवर्तनपछि कङ्ग्रेसका महामन्त्री द्वयको अलिक बढी आलोचना भएको जस्तो देखिन्छ क्या यहाँ अहिले, विशेष त यो सहकारी प्रकरणमा अहिलेका गृहमन्त्री र कङ्ग्रेसका दुईजना महामन्त्रीलाई चाहिँ यसो हामीले सोसल मिडियामा हेऱ्यौँ भने साह्रै कटाक्ष गरिरहेको हुन्छन् मान्छेले, र तपाईँसँगै पनि सायद मलाई जहाँसम्म लाग्छ यो सहकारीको विषयमा कुराकानी गरेको थिएँ, तपाईँ एउटा फाइलै लिएर आउनुभएको थियो, हामीसँग प्रमाणै छ भन्नुभएको थियो होइन, मैसँग कुराकानी गर्दा ती चिजहरू कहाँ गयो अहिले 5 मिनटमा हामीसँग प्रमाण छ देखाउँछौँ भनेका महामन्त्री द्वय भन्ने प्रश्न छ कि त्यो उत्तर चाहिँ आइरहेको छैन। अब तपाईँ महामन्त्रीहरूसँग नजिक भएर काम पनि गरिरहनु भएको छ, पार्टीको जिम्मेवारीमा पनि हुनुहुन्छ, खास कुरा चाहिँ के हो त, किन यो अहिले चुपचाप बसिरहनु भएको छ तपाईँहरू?
होइन, नेपाली काङ्ग्रेसको महामन्त्रीहरूको सन्दर्भमा मात्र होइन, नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताहरूले पनि यो प्रमाणको बारेमा तपाईँ जस्तै मिडियाका विभिन्न माध्यमबाट आइसकेपछि केही प्रश्नहरू स्वाभाविक रूपमा, तर यद्यपि केही दिन अगाडि तपाईँले संसदमै महामन्त्री गगन थापाले राख्नुभएको कुरा त तपाईँले सुन्नुभएकै छ, त प्रमाणको कुरा। म तपाईँसँगै 28 पेजको डकुमेन्ट बोकेर आएको थिएँ कुनै दिन तपाईँसँग छलफल गर्दै गर्दा। तपाईँलाई नै म भन्न चाहन्छु के यो अहिले संसदीय छानबिन समिति जुन बनेको छ त्यो छानबिन समितिले मैले बोकेर आएको 28 पेज लामो डकुमेन्ट जस्तै त्यसपछि पनि कति डकुमेन्टहरू पब्लिक डोमेनमा पनि आएका छन् र कतिपय चाहिँ विभिन्न स्रोतहरूबाट प्राप्त भएको छ। के त्यो डकुमेन्टहरू रवि लामिछानेसँग जोडिएका होस् अथवा जीवी राईसँग अथवा सहकारी ठगीका अन्य प्रसङ्गहरूमा जोडिएका ती डकुमेन्टहरू अहिले सूर्य थापाजीको त्यो कमिटीमा पुगेको छैन होला त?
अवश्य पुगेको छ।
त्यो कुरा त अस्ति महामन्त्री गगन थापाले संसदमै भन्नुभयो त। भनेको मतलब मैले लिएर यहाँ डकुमेन्ट तपाईँसँग आज हामी यो खालको छलफल हुन्छ भन्ने थाहा भयो, म तपाईँसँग अरू थप त्यो ठुलै ठेली लिएर बस्न सकिन्थ्यो होइन, कुनै दिन फेरि बसौँला।
एकदम।
तर यो सबैको संज्ञानमा, मतलब यो संसदीय समितिको जुन संसदीय समिति छानबिन समिति बनायो त्यो समितिको संज्ञानमा यो छ। त्यस्तै तपाईँको अस्ति भर्खरै मात्रै प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछानेजीलाई बोलाएर अन्तर्वार्ता लिएको होइन नि, बयान लिएको हो। उहाँले उन्मुक्त भएको होइन नि, बयान लिएको हो। बयान लिँदैमा अहिले छुट मतलब चाहिँ सबै फैसला भए जस्तो जुन आइरहेको छ अहिले
होइन होइन, त्यो त होइन, त्यही त त्यो पैसा मात्रै मैले अथवा पब्लिकको चाहिँ भनाइ चाहिँ के थियो भने त्यतिखेर हामी 5 मिनटमा प्रमाण दिएर समाउन सक्छौँ यदि गृहमन्त्रीले चाह्यो भने भन्ने बोल्नेहरू अहिले आफै गृहमन्त्री हुँदा के हेरेर बसेका छन् भन्ने प्रश्न जुन गर्छन् नि, त्यसको उत्तर मात्रै खोजे हो मैले।
त्यो भने त त्यो हो। किनभने त्यतिखेर संसदीय छानबिन समिति बनाउने सन्दर्भमा हामी दबाब दिइरहेका थियौँ। संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समिति बनेपछि त्यो संसदीय छानबिन समितिले अब सबै फाइनल रिपोर्ट तयार गर्न अरू 15 दिनको म्याद थपेको छ।
हो।
यो 15 दिनमा उहाँले रिपोर्ट पेस गर्नु, उहाँले कस्तो रिपोर्ट दिनुहुन्छ उहाँहरूले त्यो पनि हामी हेरिरहेका छौँ। किनभने यद्यपि हामीलाई यो अहिले सहकारी पीडितहरू जो छ, सहकारी पीडितहरूकै पक्षमा हुने गरी उहाँहरूले रिपोर्ट दिनु होला भने हामी अपेक्षा गरिरहेका छौँ। यद्यपि उहाँहरूले कस्तो दिनुहुन्छ त्यो हेर्न बाँकी छ। यहाँ धेरै त्यसमा मोलाइजा नहोला, धेरै चलखेल होला भन्ने म त्यो अनुमान गरिरहेको छैन। तर एउटा कुरा के भने यति हामीले संसदीय छानबिन समिति बनाउनलाई यत्रो ठुलो चाहिँ दबाब दिएका थियौँ, मेहनत गरेका थियौँ, प्रमाणहरू जुटाएर दिएका छौँ, त्यहाँ समितिमा जानुभएकाहरूले यो प्रमाणहरू लिएर काम गरिरहनु भएको छ भने अब कम्तीमा 10-12 दिन कुर्नु भन्ने कुरा, किनभने एउटा ड्यु प्रोसेसमा गइसकेपछि त्यो प्रोसेसलाई त फलो गर्ने, किनभने लोकतन्त्र भनेको त विधि प्रक्रिया पद्धति पनि त हो नि त, त्यसलाई फलो गर्ने कुरा हो नि त। हामीले एउटा प्रोसेसमा गएर त्यसलाई माग गऱ्यौँ, प्रोसेस अन्तर्गत एउटा कमिटी बन्यो, त्यो प्रोसेस अन्तर्गत त्यो काम भइरहेको छ। यद्यपि ड्यु प्रोसेसमा भएको कुरा जुन पोखरामा उजुरी परेको थियो, त्यो उजुरी परेको जहाँ परेको थियो त्यसको एउटा चाहिँ अनुसन्धान अधिकृतले पूर्व गृहमन्त्रीसँग बयान लिइसकेको छ, उहाँसँग चाहिँ अन्तर्वार्ता लिन आएको होइन त बयान लिन आएको भनेको मतलब यो एउटा प्रक्रियामा गइरहेको छ।
एकदमै।
अब तुरुन्तै त्यो सबै डकुमेन्टेसन भइरहेको छ, प्रक्रियामा छ, बयान लिइरहेको छ। अब एउटा निश्चित समयपछि तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यति धेरै प्रमाणहरूले रवि लामिछाने एउटा त्यो मतलब अभियुक्तको रूपमा देखिरहेको अवस्थामा होइन, उहाँलाई अहिले म करार त गर्न मिल्दैन होइन, तर तपाईँलाई
मतलब तपाईँ यो विषयमा हेरिरहनु भएको छ। अब जस्तो कङ्ग्रेसमा पनि त धेरैजना व्यक्तिहरू हुनुहुन्छ, सबैले आफ्नो विषय हेर्नुहुन्छ, तपाईँले यसलाई अलिक गहिरिएर हेर्नु भएको छ र अहिले छानबिन समिति सूर्य थापाको अध्यक्षताको छानबिन समितिले पनि छानबिन गरिरहेछ, काम पनि गरिरहेछ। हामीले चाहिँ काम गराएलाई काम गराए पनि भन्छौँ, किनकि उहाँले जुन प्रकारको एक्टिभपन देखाउनु भएको छ, जेलबाट समेत मान्छे मगाएर इन्टरभ्यूहरू भए, स्वयं रवि लामिछाने 13 घन्टा चाहिँ बयान भयो भन्ने कुरा भयो।
बयान भयो
अब यी सबै चिजहरू तपाईँले सूक्ष्म हेरिरहँदा यो जति गरे पनि रवि लामिछाने दोषी हुन् भन्नेमै हुनुहुन्छ होइन तपाईँहरू हुन चाहिँ?
होइन। रवि लामिछाने अहिले
त्यसलाई अब औपचारिक रूपमा दोषी हो भनेर प्रमाण मात्रै, मतलब त्यसलाई चाहिँ समितिले भन्न मात्रै बाँकी हो।
होइन, घटनाक्रमले उहाँ चाहिँ यो सहकारीको मर्म भावना, सहकारी ऐन जुन हाम्रो बनेको छ अलरेडी त्यस अन्तर्गत सहकारीहरू चलेका छन्, त्यसको बर्खिलापमा उहाँका त गतिविधिहरू त देखिन्छन्, उहाँ आबद्ध भएको संस्थाहरूले त्यसको बर्खिलापमा काम गरिरहेको देखिन्छ। स्वयं जीवी राई आजको दिनमा अभियुक्त रूपमा, फरार अभियुक्तको रूपमा रहेका छन् र त्यही कम्पनीको एमडी चाहिँ म चाहिँ चोखो छु, मलाई थाहा छैन, म जान्दिनँ, मैले होइन, मेरो चाहिँ सिग्नेचर छैन, यो खालको तर्क दिएर मात्रै कानुनमा अज्ञानताको कुरा, कानुनमा मैले जानिनँ भन्ने कुराको छुट हुँदैन। त्यसैले ढिलो चाँडो, मैले अघिल्लो कुनै एउटा यस्तै अन्तर्वार्ता पनि भनेको थिएँ, रवि लामिछाने ढिलो चाँडो यो सहकारी प्रकरणमा दोषी भएर जाने भनेको जेल नै हो। त्यसैले सहकारीको यो प्रकरणबाट उन्मुक्त
मतलब सिधै भन्नुपर्दा रवि लामिछाने ढिलो चाँडै जेल जान्छन् भन्नेमै तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई त्यही नै लागिरहेछ।
म मेरो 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 कन्भिक्सन, मेरो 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 चाहिँ ब्रह्मले देखेको कुरा, प्रमाणहरूले मैले हेरेँ, जहाँसम्म हेरेको छु त्यो प्रमाणहरू हेरेर अहिलेको कानुनहरूलाई पनि हेरिरहेको छु, त्यसको आधारमा हेर्ने हो भने ढिलो चाँडो, मैले एउटा कार्यक्रममा भनेको थिएँ, उनी जेलमा चक्की पिस्न नै पुग्ने हो, जेलको हावा खान नै पुग्ने हो। यो कुरा ढिलो होला चाँडो होला, तर यो मैले चाहिँ देख्छु, किनभने अहिलेको जति पनि प्रमाणहरू छन्, जति पनि कानुनका कुराहरू छन्, ती सबैलाई हेर्ने हो भने रवि लामिछानेलाई यो प्रकरणमा उन्मुक्ति मिल्छ भन्ने लाग्दैन।
अब योभन्दा अगाडि कङ्ग्रेससँग मिल्नुभन्दा अगाडि एमाले सहितको जुन सरकार थियो, गृहमन्त्रीमा उहाँ हुनुहुन्थ्यो, एमाले अध्यक्षले उहाँलाई जुन प्रकारको ढाडस दिनुभयो, यो समिति नै बनाउनु पर्दैन पनि भन्नुभयो उहाँले, त्यो कतिपय कति कति पटक होइन बाध्य भएर बने समिति हो यो, त्यसको प्रभाव पर्ने भयो अब भन्ने जस्तो छ नि यसो बजारमा हल्ला होइन। त्यो एउटा समितिलाई प्रधानमन्त्री अथवा एउटा अमुक पार्टीले प्रतिवेदन नै तोडमोड गरेर तलमाथि बनाउन लगाएर त्यो अभियुक्त अथवा जसलाई चाहिँ आरोप लागेको छ उसलाई उन्मुक्ति दिने त्यो खालको प्रयास पनि हुनसक्छ।
रवि लामिछानेको छटपटी हेर्दै गर्दा उहाँले जसरी यो उहाँलाई जुन बयान लियो संसदीय समितिमा बोलाएर, त्यो छानबिन समितिमा बोलाएर, त्यसपछि कास्कीको जिल्ला प्रहरी जो अनुसन्धान अधिकृत छ उनले पनि बयान लिने दौरानमै उहाँले पटक पटक प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नेपाली काँग्रेसका हाम्रा सभापति शेरबहादुर देउवाज्यूलाई जसरी पटक पटक भेटेर त्यो आफ्नो यो उसलाई केसलाई अलिक कमजोर बनाउन जुन याचना गर्नुभएको छ, त्यसले पनि काहीँ न काहीँ नेताहरू पग्लिने हुन् कि भन्ने आशंका चाहिँ एउटा खालको छ। यद्यपि पछि केन्द्रीय समितिकै त्यो बैठकमा हाम्रो नेपाली काँग्रेसको बैठक चलिरहँदा त्यो विषयमा चाहिँ स्वयं हाम्रो गृहमन्त्रीले प्रधानमन्त्रीसँग यो विषय सोध्दै गर्दा उहाँले तपाईँकै पार्टी सभापतिसँग पनि एकताल बुझ्नुहोला भनिसकेपछि त्यो विषय हाम्रो पार्टीको पनि छलफलको विषय बनेको थियो। यद्यपि त्यही बिचमा उहाँले मतलब चितवन पुगेर बोलेको जुन भिडियो, त्यसपछि विराटनगरतिर पुगेर बोलेको जुन भिडियोहरू आयो, भित्र आएर जुन खालको याचना गर्ने, बाहिर पुगेर जुन साँडे गर्जेको जस्तो चाहिँ डुक्रेको जस्तो डुक्रिने खालको जुन व्यवहार रवि लामिछानेजीले जसरी देखाइरहनु भएको छ, त्यसले पार्टीको नेतृत्व तह पनि त्यस्तो धेरै कन्भिन्स भइरहेको जस्तो देखिँदैन। जसरी उहाँभित्र आएर जसरी म्याउ म्याउ गर्नुहुन्छ र बाहिर गएर जसरी डुक्रिनुहुन्छ, यो चाहिँ भित्र र बाहिर चाहिँ दिउँसो के भन्छ तेल नखाने राति कोल चाट्ने भने जस्तो खालको व्यवहार जसरी आइरहेको छ, त्यसले गर्दा चाहिँ नेताहरू पनि धेरै उहाँसँग भर
मतलब रवि लामिछाने पनि स्वयं आत्तिएको अवस्था छ यसरी हेर्दाखेरि होइन, उनलाई एक प्रकारको सङ्केत।
त्यो देखिन्छ। नत्र हो भने यो प्रकरण मतलब छानबिन समितिले आफ्नो रिपोर्ट बुझाउने बुझाउने यो अन्तिम समयमा उहाँले केपी शर्मा ओलीसँग दुई पटक, हाम्रो सभापतिसँग फेरि भेटिरहनु पर्ने यो कुनै औचित्य र आवश्यकता थिएन।
ओके।
तर उहाँले जसरी गरिरहनु भएको छ त्यो अलिकति उहाँ आफै पनि आत्तिनु भएको जस्तो देखिन्छ। यद्यपि त्यो ड्यु प्रोसेसबाट जे जति काम भइरहेको छ यो यसबाट प्रभावित हुनु हुँदैन। उहाँले आफ्नो याचना गरे पनि त्यो याचना गरेर उहाँबाट प्रभावित भइदियो भने त्यो सहकारी पीडितहरू, हजारौँ सहकारी पीडितहरू यसबाट पीडित हुनुपर्ने अवस्थामा पुग्नुहुन्छ।
एकदम ओके।
एक दोस्रो, सँगसँगै उहाँहरू पीडित हुँदै गर्दा उहाँहरूले न्याय पाउनुहुन्न। एकजनाले न्याय पाउने नाममा, एकजनालाई उहाँ न्याय के मतलब न्याय हो भन्दा पनि एकजनालाई उन्मुक्ति दिने नाममा हजारौँलाई न्यायबाट वञ्चित गर्नु हुँदैन भन्ने हो। उहाँहरूको दुःख गरी कमाएको पैसा, दुःख गरी राखेको पैसा, औषधि गर्न नपाएर मान्छेहरू मरिरहेका छन्, त्यो सबैको आँसु लाग्छ यसमा जो जसले यो चलखेल गर्छन्, जालजेल गर्छन्। त्यसैले यसतर्फ हाम्रो पार्टी नेतृत्व र अहिलेको सरकारको नेतृत्व गरेको एमाले पनि यसमा लाग्दैन होला भन्ने मलाई विश्वास छ।
ओके, अब हामी अन्त्यमा छौँ।
प्लिज।
अन्त्यमा अब यो कुरा त हामीले गऱ्यौँ, मुख्यतः हामीले कङ्ग्रेसको जुन प्रतिवेदनहरू पारित भयो, स्पेसली महामन्त्रीको, त्यस विषयमा कुराकानी सुरुवात गरेका थियौँ। अन्त्य पनि हामी त्यहीँबाटै गरौँ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेसले चाहिँ यो निर्णय गरेपछि अस्ति सायद एउटा कार्यक्रममा, आफ्नो कार्यक्रममा, एमालेको कार्यक्रममा कङ्ग्रेसले त्यो निर्णय गरेछ, हामी स्वागत गर्छौँ त्यसलाई, हामी पनि सँगै लड्ने हो, अब हामी पनि कोहीसँग गठबन्धन गर्दैनौँ, त्यो सकारात्मक कुरा हो भन्नुभयो उहाँले। होइन, त्यो एउटा सकारात्मक उहाँले त्यो प्रतिक्रिया जनाउनु भयो। अब माओवादीले पनि त्यही भनेको छ, अब हामी सिङ्गल चुनाव लड्ने हो र बहुमत ल्याउने हो, सबैले भन्ने चाहिँ त्यही रहेछ क्या, सिङ्गल लड्ने र बहुमत ल्याउने भन्ने। अब त्यो के हुन्छ त्यो भोलिको दिनमा छ। तर कङ्ग्रेस सबभन्दा ठुलो दल आजको दिनसम्ममा र सबभन्दा पुरानो दलले यो निर्णय जुन गरेको छ, यसले के सन्देश दिन्छ आम नेपाली राजनीतिमा? अन्तिम प्रश्न मेरो।
जुनसुकै दलहरू गठन गर्दै गर्दा पनि आफ्नो म कोहीसँग गठबन्धन गरेर चुनावमा जान्छु भनेर कसैले त्यो गठन गर्ने बेलामै भनेको हुँदैन। त्यसैमा टेक्ने हो भने पनि, त्यसैमा टेकेर अगाडि बढ्ने हो भने पनि सबै दलहरू एक्लै एक्लै चुनावमा जाने भन्ने कुरा हुन्छ। चुनावपछि तालमेल गरेर सरकार बनाउने कुरा हुन सक्थ्यो, तर यो बिचमा जुन खालको परिस्थिति बन्यो, संविधानलाई देखाइएको छ यद्यपि सबैजनाले संविधान संशोधन कुरा पनि त्यस कारणले पनि आएको छ, तर यति हुँदाहुँदै पनि अब हामी सही ट्र्याकमा आउन खोजिरहेका छौँ। यो ट्र्याकमा ल्याउनको लागि खास गरी नेपाली काँग्रेसका महामन्त्री गगन थापाले जुन खालको रिस्क मोल्नुभयो पार्टीभित्र पनि, यद्यपि यसको पक्षमा आम कार्यकर्ता, आम मतदाता यसको पक्षमा थिए, केही नेतृत्व पङ्क्तिका अग्रज तथा साथीहरूलाई यसले अलिकता झस्काएको थियो, यद्यपि उहाँहरू पनि लास्टमा कन्भिन्स हुन बाध्य हुनुभएको छ। र अब यसले यो निर्णय गर्दै गर्दा नेपाली काँग्रेस मात्रै होइन, यसको साइड इफेक्ट हेर्नुहोस् न, माओवादी त्यसको निर्णयको यस्तै यस्तै गरी आफ्नो निर्णय गर्न बाध्य भयो, नेकपा एमाले पनि यो निर्णय गर्यो। अब यसले एउटा राजनीतिको यो बाटो एउटा सफा बनाएर एउटा अगाडि जाने कुरालाई मार्ग प्रशस्त गरेको छ। अब आउने दिनमा आफ्नो बलबुतामा सबै चुनाव लड्ने, भोलि एलायन्स गर्न पर्दा भोलि सरकार बन्ने क्रममा त्रिशङ्कु संसदै हुने अवस्था भयो भने त्यो बेलामा एलायन्स हुन सक्ने, तालमेल हुन सक्ने, एलायन्स भन्दा तालमेल गरेर सरकार बनाउन सक्ने अवस्था बन्न सक्छ। त्यो बेलामा पनि पार्टीहरू चाहिँ जो जो लाइक माइन्डेड उनीहरू छन् उनीहरूको बिचमा एउटा चाहिँ एजेन्डाका साथ होइन, एउटा कार्यक्रमका साथ हामी यो हाम्रो कार्यक्रमहरूमा हाम्रो सहमति भएर हामी यसरी सरकार चलाउँछौँ भन्ने अवस्था आउन सक्ला। तर यो यसले चाहिँ अब आउने दिनमा राजनीति जुन खालको एउटा शक्तिलाई साइजमा राख्ने नाममा जुन खालको चलखेल भइरहेको थियो त्यो चलखेल अब बन्द हुन्छ। यसले एउटा राजनीतिको एउटा चाहिँ जुन नयाँ नयाँ कोर्स सुरु हुन्छ र नयाँ कोर्स पनि सुरु भयो, एउटा खालको राजनीतिक जुन विकृत जुन बन्दै गएको थियो त्यो विकृत बन्दै गएको राजनीतिलाई एउटा सफा बनाउने काम पनि यो महामन्त्रीको गगन थापाको प्रतिवेदनले एउटा मार्ग, यो यस हिसाबले भन्ने हो भने राजनीतिलाई एउटा सफा बनाउने कामको नेतृत्व गगन थापाले गर्नुभएको छ।
एक हिसाबले नयाँ कोर्सै सुरु भयो भन्दा पनि हुन्छ हामीलाई। अब मैले अन्तिम भनेको थिएँ, तपाईँले कुरा गर्दा गर्दै एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो कि गठबन्धन नगर्ने, त्यसको परिणाम हेरेर विभिन्न पार्टीसँग विभिन्न सहमतिमा मिल्ने एजेन्डामा सार्वजनिक रूपमा चाहिँ के अरे दुई पक्ष कुरा गरेर त्यो सरकार बनाउन सकिन्छ भन्ने तपाईँले कुरा त गर्नुभयो।
प्लिज।
तर अहिले काँग्रेस र एमाले सरकार बनाएको 2 महिना हुन लागिसक्यो, न्यूनतम साझा कार्यक्रम अहिले त ल्याउन सकेका छैन भन्ने कुरा छ।
हो,
होइन, तपाईँ पार्टीको एकजना जिम्मेवार नेताको हिसाबले न्यूनतम साझा कार्यक्रम चाहिँ किन आइरहेको छैन?
अनि यही कुरा अस्ति हामीले केन्द्रीय समिति बैठकमा पनि उठाएका थियौँ। यो गठबन्धन चाहिँ दुई पार्टीको बिचमा भए पनि फेरि परिस्थितिले घटनाक्रमले दुई परिवारको चाहिँ यो सहमतिमा जस्तो मात्र नदेखियो, यो त पार्टीको न्यूनतम कार्यक्रमहरू त आउनु पर्यो, साझा कार्यक्रम लिएर आउनु पर्यो भन्ने खालको विषय चाहिँ केन्द्रीय समितिको बैठकमा पनि उठेको छ। सम्भवतः केही दिनमा, त्यतिखेर पनि भनिएको थियो केन्द्रीय समिति बैठककै बिचमा केही दिनभित्रै हामीले न्यूनतम साझा कार्यक्रमसहित प्रस्तुत हुन्छौँ भनेको, यद्यपि यो अहिलेसम्म आएको छैन। म तपाईँकै कार्यक्रम मार्फत भने म सरकारमा रहनुका हाम्रा नेतृत्व र पार्टीको नेतृत्व पङ्क्ति खास गरी सभापतिज्यूलाई यहीँबाट पनि आग्रह गर्न चाहन्छु, तत्काल यो न्यूनतम साझा कार्यक्रमहरू लिएर आउनुपर्छ, होइन भने यो चाहिँ आरोप लाग्न सक्छ, आरोपहरू लागिसकेको छ।
लागिसकेको छ
किनभने यो दुई परिवारको सहमति छ, किन कतिपयले बाहिर यो सार्वजनिक रूपमा भनिरहेका छन्, यो कुरालाई पुष्टि होइन कि यो कुरालाई गलत साबित गर्न पनि तत्काल यो कार्यक्रम ल्याउनुपर्छ।
पनि चाँडैभन्दा चाँडै ल्याउनु छ। हुन्छ सर, आजको लागि समय सकिएको छ। यहाँको समय र संवादको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका केन्द्रीय सदस्य, काँग्रेसका नेता, नेपाली काँग्रेसको पार्टी अध्ययन स्रोत केन्द्र विभागका प्रमुख समेत रहनुभएका अजयबाबु शिवाकोटी। उहाँसँग हामीले काँग्रेस र देशको अहिलेको समसामयिक विषयमा पनि कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।